Hello guys, good morning and welcome back to my new video. New day new video को साथमा फेरि पनि उपस्थित भइसकेको छु साथीभाइहरू। आफ्नो पसलमा देख्न सक्नुहुनेछ मेरो काम साथीभाइहरू। यति धेरै काम छ आज, मैले यति धेरै काम गर्नुपर्ने हुन्छ। सो मेरो भ्लग सुरुदेखि लास्टसम्म हेरिदिनु होला, के भन्न मन लाग्यो भने कमेन्ट गरिदिनु होला साथीभाइहरू। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हिजोको भ्लग हेर्नु भएको छैन भने हेर्नु होला साथीभाइहरू। मस्तसँगले फिदिमको यात्रा थियो हिजो। सो आज शनिबार, यति धेरै काम गर्नुपर्छ होइन, मैले यति धेरै काम गर्नुपर्छ। यो सबै मैले काम गर्नलाई तयार पारिसकेको छु। यसलाई मैले अहिले जसरी भए पनि 10-11 बजीसम्ममा सबै फिनिस गरेर होइन, फेरि आजको रनिङ कामहरू पनि गर्नुपर्ने हुन्छ साथीभाइहरू। भ्लग लास्टसम्म हेर्नुहोला। ल साथीहरू, आज चाहिँ फाइनल्ली खाना भने पनि खाजा भने पनि साथीहरू पसलमा एक्लै छु, बिजी बिजी हुन्छु। सो प्याकिङ भएर चट्ट खाजा आएको छ। अब यसलाई म व्यवस्थापन गर्छु। म काम चाहिँ धुवा गरिरहेको छु। अहिले कति बजिसक्यो? 12:30 भइसकेछ। सो अब म खाजा खान्छु। ओ my God, स्पुनै छैन। ल माकाडा ट्याट, स्पुन छ, स्पुन माग्नु जानु पर्यो। अब आयो गाइज, काँटा मागेर ल्याएँ नि हो साथीहरू। सो अब म खाजा खान्छु। खाजा भने पनि खाना भने पनि आफ्नो चाहिँ फेरि यही हो है, आफ्नो चाहिँ यही हो आजको साथीहरू। ल चिसो भएछ, अघि नै अर्डर गरेको, चिसो भएछ, ठिक छ। कामहरू पुरै गरिरहेको छु साथीहरू आज त। आज होइन, सधैँ पनि काम चाहिँ गरिन्छ, तर आज चाहिँ अलिक टाइट भएँ। गाइज आज चाहिँ मैले यस्तो धेरै काम गरिरहेको छु होइन। आज म है अघि देखिहाल्नुभयो, खाना पनि मैले है पसलमै यसो खाजासाजा खाएँ आज। सो एक्लै छु म, त्यही भएर पनि यस्तै छ जिन्दगी, गाह्रो छ। पसलमै बिजी छु आज। आज म लगभग लगभग बेलुकासम्म यस्तै यस्तै छ मेरो आजको दिन साथीहरू। अनि फाइनल्ली आज चाहिँ मेरो ल्यापटप पनि आउँदैछ।
अङ्कल मल्टिप्लग छ
हजुर, मल्टिप्लग छैन नि, उहाँ मासतिर पाउँछ।
कहाँ यहाँनिर?
अनि आज चाहिँ मेरो ल्यापटप पनि आउँदैछ फाइनल्ली साथीभाइहरू। अब चाहिँ मलाई मजा आउँछ। मैले प्राय गरेर भिडियोहरू म ल्यापटपमै मात्रै एडिट गर्छु। मेरो मोबाइलको स्पेसले एकदम धोका दिइरहेछ। स्पेस कम भएको कारणले गर्दाखेरि मैले चाहिँ ल्यापटपमा एडिट गर्नुपर्ने हुन्छ। केही समस्या आएको थियो मेरो ल्यापटपमा, त्यसैले मैले काठमाडौँ पुगेको पनि लगभग 1 महिना भइसक्यो होला, अस्ति भइसकेको। अनि ल्याउने मान्छे नभएर आज चाहिँ भाइले, एकजना भाइ छ गाउँले भाइ आउँदैछ होला, उसले आज ल्यापटप ल्याइदिन्छ। अनि सो भिडियोहरू चाहिँ मस्तसँगले एडिट ल्यापटपमा गरिन्छ। स्पेसहरू पनि इनफ हुन्छ नि त त्यो गरेपछि। सो भ्लग चाहिँ हेर्दै रहनु होला आजको दिनको। यस्तै यस्तै छ मेरो दैनिकी काम त। अनि एक्लो जिन्दगी, एक्लै छु, यति धेरै काम गर्नुपर्छ कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ फेरि चिल्लै बस्नुपर्छ, कहिलेकाहीँ त कामै हुँदैन नि त। काम अब रनिङ कामहरू अलिअलि गरिरहेको हुन्छु। अनि आज चाहिँ स्पेसल धेरै स्टोकहरू पनि थियो, स्टोक कामहरू थियो, स्टोक कामहरूलाई पनि मैले फिनिस्ड गरेँ है। अनि रनिङ कामहरू पनि एकदम धेरै गरिराखेको छु मैले आज चाहिँ। ठिक छ, कहिलेकाहीँ काम गर्नुपर्छ नि त, काम गर्न बसेको मान्छे होइन, नत्र त गाह्रो हुन्छ नि, काम गरेन भने त हुँदैन साथीभाइहरू। काम चाहिँ एकदमै धेरै गर्नुपर्छ। ल फाइनल्ली गाइज होइन, आज दिउँसोभरि काम गर्दा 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 हैरान भयो। यहाँ भाइ पनि ठ्याक्कै आइपुग्यो।
एक्लै रमाउने मान्छे अरे गर्लफ्रेन्डसँग अहिले यहाँनिर आइपुगेर यहाँ मेरो ल्यापटप ल्याइदिइसकेको अवस्था भइसक्यो।
ओपन गर्नु ल ल, अस्ति त भइरहेको मैले पनि 13 हान्ने
पख ल, के को 13?
फोन।
आइफोन 13? ए ठिक छ, आइफोन 13 किनेको? कहिले किनेको? न्यू। ल साथीहरू, फाइनल्ली मेरो एक महिना भयो होला होइन यो मेरो ल्यापटप।
होला।
के हो
अनि
ओनिन भनेर आएछ यो। अब 2 इयरको वारेन्टी थियो यो ल्यापटपको, अनि एक वर्ष चाहिँ भयो। माकुरी स्क्र्याच भयो कि क्या हो, एक हो कि क्या हो साँच्चीकै यिनीहरूले के पो गर्यो। अनि यो चाहिँ फाइनल्ली होइन यस्तो धेरै प्रब्लम थियो, सो म अन गर्दैछु। खै ब्याट्री छैन,
बेड छैन होला यार, चार्ज गरेकै छैन।
चार्ज गऱ्यौ न, फटा रहेछौ नि चार्ज गर भनेको।
कहाँ म भोलिपल्ट हिँड्ने गएँ अनि
ल अब म यसलाई चार्ज लाउँछु फर्स्ट टाइम। अब ल्यापटपमा चार्ज त जिरो रहेछ नि त, अनि यो त यस्तो चार्ज गर्नु पर्थ्यो। ओके, धेरै समयपछि आज ल्यापटप आयो, अब मात्र मलाई आनन्द हुने भयो।
ल्यापटप कि ल्यापटप छ
ल्यापटप नभएर नि तनाव। यहाँ पदम लिङ्किमको सानो हो यार, त्यसले बनायो।
बनायो होला,
कस्तो समस्या आएको यार ल्यापटपमा, वारेन्टी बाँकी हो नि त्यही भएर। ल फाइनली गाइस ल्यापटप खुल्दैछ मेरो प्यारो ल्यापटप।
त्योहरू बनाइदियो
उही झिरिरी गरिरहेछ त अनि।
रेडी गरिदिएर
अब पनि त्यस्तो समस्या भयो भने ल्यापटप नै रिप्लेस हुन्छ भन्दै थियो।
त्यस्तो
अब त म त म्याकबुक पो लिन्छु।
हो
अब पनि त्यो समस्या आयो भने सर हजुरलाई हामी
सक्दैन भन्नुपर्छ होइन,
ल्यापटप नै रिप्लेस गर्छौँ भन्दै थियो। सो अब हेरौँ।
आउँदैन होला। अस्ति चलिरहेको थियो।
होइन चल्न त चलेको हो नि त, प्रिमियर प्रो युज गरेपछि चाहिँ, प्रिमियर प्रो युज गरिसकेपछि फोटोसप, एआई, एडोबी एडिसन अनि प्रिमियर प्रो पनि हाल्न चाहिँ हालेछ। यो 2001, मलाई त 2025 को चाहिन्छ नि त लेटेस्ट मोडल। 2021 को प्रिमियर प्रो लगाएको रहेछ, म 2000 अब नयाँ मोडलको होइन आफै हाल्छु कि, तर अब यो यस्तो समस्या थियो नि त, यो अब एक्सपोर्ट हुँदा हुँदै मेरो ल्यापटप चाहिँ स्विच अफ हुन्थ्यो।
नयाँ हालिदियो भन्नु त्यही हाल्नु। ए
अब आज चाहिँ मैले मेरो ठिक्क भिडियो पनि छ, अब हेरौँ।
बेटीहरूले
अब म 2025 को लाउँछु, अनि पनि भएन भने चाहिँ यसलाई फाइनली अन गर्दा उही झिरिरी गर्यो नि। यो ऱ्यामकै समस्या चाहिँ हो कि त्यस्तो नहुनु पर्ने।
ब्याट्री बिल चाहिँ मै लगाइदिन्छु भन्थ्यो।
बिल चाहिँ कहाँ लगायो?
ब्याट बिल म आफै लगाइदिन्छु भन्थ्यो।
कस्तो लगाइदिन्छु, ल्यायौ न अब भ्याट बिल।
उतै माग्नु कहाँ गएछ भाइ, मैले बिर्सेँ कहाँ राखेर राखेँ, म आफू पठाइदिन्छु।
सो गाइज अब चाहिँ पसल जुन ठाउँबाट भ्लग स्टार्ट गरेँ त्यो ठाउँमै इन्ड गर्न खोजिरहेको छु। सो आज म कहीँ त गइनँ होइन, अब पसलमै काम गरेँ यताउता है। अनि अब पसललाई पनि बन्द गर्न लागेको, अनि जाने खाना आफै बनाएर खानुपर्ने हुन्छ साथीभाइहरू। सो भाइ पनि आज आएको छ काठमाडौँबाट, अनि मेरो ल्यापटप प्रिमियर प्रो मैले यहाँनिर डाउनलोड गरिरहेको छु। यहाँ चाहिँ 2021 को अलिक ओल्ड भर्जन इन्स्टल गरेको रहेछ, मलाई चाहिँ न्यू भर्जनमा।